नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत दाहाल। उहाँ कार्य संयोजक हुनुहुन्छ जागरण अभियानका, एउटा राजनीतिक विश्लेषक पनि। लामो समय वाम राजनीतिमा अगुवाईको भूमिका निर्वाह गरेका भरत दाहाल एउटा लेखक पनि हुनुहुन्छ। नेपालको राष्ट्रिय राजनीतिलाई नजिकबाट नियालिरहनु भएको छ। मेरो बुझाइमा जागरण अभियान भनेर जसरी उहाँहरूले प्रारम्भ गर्नुभयो, यथास्थितिमा भएका राजनीतिक तागतहरूले मुलुकलाई सत्मार्गतर्फ डोर्याउन सकेनन्। काङ्ग्रेस, कम्युनिस्ट, पुराना पञ्चहरू लगायत तमाम जो राजनीतिक तागत छन् त्यसको विकल्प खोज्नु जरुरी छ भन्ने ठानेर भरत दाहाल, डाक्टर उपेन्द्र देवकोटा, अनार सिंह कार्की जस्ता समाजले पत्याएका, बुझेका, जानेका त्यस्ता व्यक्तिहरूले एउटा जागरण अभियान प्रारम्भ गर्नुभयो र त्यो एउटा विकल्पको खोजीको रूपमा, राजनीतिक वैकल्पिक शक्ति निर्माण गर्ने त्यो खोजीको रूपमा उहाँहरूले त्यो अभियान प्रारम्भ गर्नुभयो। यसै क्रममा नेपालमा धेरै परिवर्तन पछिल्लो समयमा भइसकेको छ। संविधान जारी भएको छ, सङ्घीयता मुलुक प्रवेश गरेको छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्ष भएको छ। तर त्यसका बावजुद पनि मुलुक र मुलुकवासीको त्यो हविगत यथावत छ, निरन्तर छ। यो किन र विकल्प के आधारमा तपाईहरूले किन खोज्नु भयो, यी तमाम विषयलाई केन्द्रमा राखेर राष्ट्रिय राजनीतिक अवस्थामा सहित म विश्लेषणात्मक ढङ्गको उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जागरण अभियान, तपाईँ लामो समय वाम राजनीतिमा क्रियाशील र अगुवाईको भूमिका निर्वाह गर्नुभयो। तपाईँ अहिले विभिन्न यसरी हेर्दाखेरि कता कता एज अ कम्युनिस्टहरूको दृष्टिकोणमा उनीहरूले हेर्ने भाषा भनेको बाटो बिराएको जस्तो देखियो। विगतमा लेफ्ट मुभमेन्टमा लाग्नुभयो, त्यसको अगुवाई पनि गर्नुभयो, अनि फेरि अहिले जागरण अभियान भनेर एज अ कार्य संयोजकको रूपमा तपाईँ इन फ्रन्टमा देखिनुभयो। डाक्टर उपेन्द्र देवकोटा उहाँ पेसाको हिसाबले राम्रो चिकित्सक हुनुहुन्छ, त्यस्तै अनार सिंह कार्की उहाँ पुराना काङ्ग्रेस पनि हुनुहुन्छ, त्यस्तै उहाँको रामराजा प्रसाद सिंहको एउटा सिनियर मस्ट लिडरको रूपमा पनि काम गर्नुभयो। यो अभियानकै बारेमा तपाईँको कुरा सुनौँ, तत्पश्चात म करेन्ट नेपालको राजनीतिक घटनाक्रम उप तपाईँको विश्लेषण सुन्नेछु। यो के गर्न खोज्नुभयो?
धन्यवाद जीवराम सर। अब मैले छोटकरीमा भन्नुपर्दा हाम्रो यो राष्ट्रिय जागरण अभियान हामीले सङ्गठित गर्न सुरु गरेका छौँ। यसका पछाडि तिन चारवटा निष्कर्षहरू छन् हाम्रा। जस्तो 7 साल यता, अब त्योभन्दा पहिलेको त कुरो छाडौँ, 7 साल यता प्रजातन्त्रको नाममा अब हामीले जे देख्यौँ, जस्तो प्रकारको पद्धति, जस्तो प्रकारको राजनीतिक स्कुलिङ र जस्तो प्रकारको चरित्र हामीले देख्यौँ, अहिलेसम्म आउँदाखेरि के देख्यौँ हुन्छ भने यसबाट देशको अहिलेको यो सङ्कटको समाधानको कुनै पनि सम्भावना छैन। र हाम्रो देशको आधारभूत समस्या, धेरै समस्याहरूको बिचमा आधारभूत समस्या नव औपनिवेशिकता हो, विदेशी गुलामी हो। यसको अन्त्य जबसम्म हुँदैन तबसम्म नेपालको समस्या समाधानको कल्पना गर्न सकिँदैन भन्ने निष्कर्षको आधारमा हामीले तिन चारवटा मुद्दाहरू उठाएका छौँ। जस्तो 7 साल यता हामी कहाँ फस्यौँ, हामीलाई कहाँ फसाइयो त भन्छ भने प्रजातन्त्रको नाममा 7 सालपछि सुरु भएको पद्धति भनेको दलीय सिस्टमको पद्धति भनेको सत्ता राजनीति। अब सत्ता सर्वोपरि लक्ष्य छ सबैको सपना सत्तामा जाने, सत्ता छ विदेशी लगाममा। त्यसैले सत्ताको राजनीति गर्ने मान्छेले राष्ट्रको एजेन्डा कहिले पनि तपाईँको बोकेन, किन त्यो सम्भव पनि रहेनछ। अब उसको निगाहमा सत्तामा जानुपर्ने, राष्ट्रको एजेन्डा बोक्न सम्भव रहेनछ। उनले के गर्दै हामीलाई भन्छ भने दलको एउटा भारी भरकम पर्खाल खडा गरेर निरपेक्ष रूपमा जनता विभाजित गर्ने र एउटा गोलचक्करमा फसाउने। र अब अलिकति जो देशको निम्ति सोच्ने मान्छेहरू छन् उनलाई कुनै पनि अर्थमा कुनै पनि कोणबाट जुट्न नदिने खालको खेल लामो समयसम्म हामीले देख्यौँ। यसलाई जसरी पनि तोड्नुपर्छ भन्ने हाम्रो पहिलो उद्देश्य हो। जस्तो अहिले हामीले त्यसको निम्ति हामीले एउटा अब राष्ट्रिय चिन्तन सापेक्ष एउटा विचार र त्यसमा आधारित सङ्गठन हामीले अब विकासको निम्ति जबसम्म लड्दैनौँ तबसम्म जस्तो तपाईँ हामी जस्ता मान्छेहरू जुट्ने कहाँ, होइन? केही काम गरौँ देशको निम्ति भनेपछि मेरो पार्टी छ भन्छ, होइन? सबैले मेरो पार्टी छ भन्छ, पार्टी देशको जनताको निम्ति काम गर्नको दिशामा पर्खाल भएर बसेको छ।
त्यस कारणले एउटा राष्ट्रिय विचार को विकास र त्यसमा आधारित एउटा सङ्गठनको निर्माण हाम्रो एउटा मुख्य उद्देश्य हो। अब दोस्रो चाहिँ हाम्रो निष्कर्ष के हो भन्छ भने अब यो पुरानो खालको जो राजनीतिक पद्धति र स्कुलिङ छ, मैले अघि नै भने यो पुरै दासत्वमा आधारित छ, यो आयातित छ, यो यान्त्रिक छ। त्यस कारणले यसबाट अब देशका कुनै पनि समस्या समाधान हुन सम्भव छैन। त्यस कारणले हामीले हाम्रो देशको मौलिकता, सापेक्षता र हाम्रो आवश्यकता, यो तीन चिजलाई ध्यान दिइकन हामीले समग्र जीवन पद्धतिमा नयाँ स्कुलिङ सुरु गर्नुपर्छ भनेका छौँ। नयाँ भिजनसहित एउटा स्कुलिङको विकास गर्नुपर्छ। जस्तो हाम्रो देशको चाहिँ राजनीतिक पद्धति कस्तो हुनुपर्ने हो, हाम्रो देशको विकासको मोडेल कस्तो हुनुपर्ने हो, हाम्रो संस्कृति, शिक्षा, स्वास्थ्य, परराष्ट्र नीति आदि इत्यादि। अब यो सबै क्षेत्रमा एउटा नयाँ भिजन विकास नगर्ने हो भने नेपाल चाहिँ अगाडि बढ्दैन भन्ने हाम्रो दोस्रो निष्कर्ष हो। अब तेस्रो निष्कर्ष हाम्रो के हो भन्छ भने जस्तो अहिलेको जो अवस्था छ यो समस्या मात्र नभएर यो सङ्कट हो, हैन। सङ्कट भनेको जस्तो हामीले यहाँ दिनदिनै घटनाहरू सुन्छौँ नि, नियम छैन, कानुन छैन, विधि छैन, पद्धति छैन, हैन। अब जुन ग्याङको हातमा चाहिँ तपाईँको शक्ति छ, जसले जे गरे पनि हुने, त समग्र जीवन प्रणाली झन्डै झन्डै चाहिँ अब भङ्ग भइसकेको अवस्था हो। अब यसमा सुधार हुने सम्भावना छैन। त्यस कारणले समस्या जस्तो हामीले हिजो, यद्यपि त्यो हिजो पनि थिएन, जस्तो हिजो लामो कालखण्डमा हामीले के सुन्यौँ भन्छ भने पञ्चायती व्यवस्था गएपछि सबै समस्या हल हुन्छ भने, त्यो पनि हामी पछि लागेको, हामीले भनेको हो त्यो कुरा। अब त्यसपछि पछिल्लो कालखण्ड आयो, माओवादी अब ले क्रान्ति सफल भयो भने सबै समस्या हल हुन्छ भने, अनि राजतन्त्र गएपछि हल हुन्छ भने, अब केही अगाडिसम्म के भन्दै थियो भन्छ भने संविधान आएपछि हल हुन्छ भन्ने भने, अब संविधान संशोधन भएपछि हल हुन्छ भन्छ भने हल कहीँ पनि छैन। किन यो हामीले घुमाउने एउटा तरिका हो उनीहरूको। त्यस कारणले अब यो सङ्कट हो भनेपछि यसको समाधान एउटा सर्वाङ्गीण दृष्टिकोणभन्दा बाहिरबाट अब सम्भव छैन।
निरन्तरको समस्या।
निरन्तरको समस्या, समस्याले सङ्कटै ल्याइसक्यो, होइन। मैले भने जीवन पद्धति सबै फेल भएको छ, राज्य प्रणाली फेल भएको छ। त्यस कारणले अब यो फेल एउटा पाटोमा होइन, मैले भन्न खोजेको जस्तो राजनीतिक समस्या मात्रै होइन यो, होइन। अब सबै समस्या हो, आर्थिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै क्षेत्रमा ठुलो सङ्कट छ। यो सङ्कटको समाधान हामीले सर्वाङ्गीण दृष्टिकोण, होलिस्टिक एप्रोचबाट खोज्नुपर्छ। एउटा कुनै क्षेत्रमा अंशको कुरा गरेर हामी पार लाग्दैनौँ। त्यस कारणले यसलाई एउटा होलिस्टिक एप्रोचबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच अनुसार हाम्रो यो अभियानको चाहिँ तपाईँको सार के हो त भन्छ भने अब यहाँ चाहिँ अलग सङ्गठन बनाउने, सत्तामा जाने, क्याप्चर गर्ने आदि इत्यादि होइन। यद्यपि सत्ता नियन्त्रण गर्नुपर्छ राम्रा शक्तिहरूले, अब त्यो सोचभन्दा हामी बाहिर छैनौँ। तर यो फोहोरी सत्ता नितान्त कुर्सीलाई लक्ष्य बनाएर जो अब खेल भइरहेछ योभन्दा धेरै पर गरेर हाम्रो सोच के हुन्छ भने सिङ्गो सामाजिक पद्धति, समाजको पद्धतिलाई अब यो अहिलेको जगैबाट तपाईँको उल्टाइदिने, जगैबाट उल्टाइदिने एउटा युगको अन्त्य, मेरो भाषामा नव औपनिवेशिक युगको अन्त्य, हामीमाथि लादेको युगको अन्त्य गरेर एउटा नयाँ युगतिर प्रवेशको निम्ति अब हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच हो। र मैले भाषा त्यही त अब सापटी लिन चाहन्न। जसरी अब युरोपको एउटा मध्ययुगीन चाहिँ इसाई सत्ताको विरुद्धमा पुनर्जागरण आन्दोलन अब सुरु भयो र त्यसले अब त्यो आन्दोलन कुनै इसाई सत्ताको विरुद्धमा मात्रै थिएन कि त्यसले दर्शन पनि दियो, त्यसले राजनीति पनि दियो, त्यसले आर्थिक नयाँ चिन्तन पनि दियो, त्यसले व्यक्ति स्वतन्त्रताको मुद्दालाई स्थापित पनि गर्यो, मूल्य मान्यता सबै नयाँ ढङ्गले स्थापित गर्यो। अब त्यो लडाइँ नलडिकन हामीले अब नेपाल बनाउने कल्पना गर्न सक्दैनौँ।
तर त्यो सफलता चुम्नका लागि नि सङ्गठित तागत चाहिन्छ। जो सङ्गठित पक्ष छ, तपाईँले इङ्गित गरेका तिनै पक्षहरूका एज अ फलोवर्सको रूपमा ठुलो तागत त्यसरी समूहगत भएर बसेको छ। र राजनीतिप्रति मानिसको यति वितृष्णा र अविश्वास छ कि एज अ आम नागरिकको तपाईँले जुन कुरा व्यक्त गरिरहनु भएको छ त्यो पनि विश्वास नगर्ने त्यस्तो खालको वातावरण क्रिएट भएको छ। त यो कसरी सम्भव छ?
होइन, क्रिएट भएको छ होइन, क्रिएट गरिएको छ होइन, एउटा सुनियोजित योजनामा क्रिएट गरिएको छ र त्यसको धेरै थोरै शिकार हामी पनि भएका छौँ, त्यो हामीले बुझेका छौँ। तर मलाई के लाग्छ भन्छ भने थोरै समयमा त्यो चिर्न सकिन्छ। जस्तो अब हामी राजनीतिक मुद्दा मात्रै उठाएका होइनौँ, हामी राजनीतिक आन्दोलनको निम्ति मात्रै सङ्गठित भएका होइनौँ। मैले अघि नै भने जस्तो राजनीतिका साथसाथै जस्तो विकास निर्माण, बेरोजगारी, यो दरिद्रता, गरिबी होइन, यसको विकल्प के अथवा चाहिँ यसको नीतिगत विकल्प के, हामीले अहिलेदेखि गर्न सक्ने विकल्प के, अब यो सबै विकल्प लिएर हामी जनता बिचमा जाने हो, जनता बिचमा जाने हो, जनताको बिचमा काम गर्नुपर्छ। र एउटा चिज, एउटा तपाईँले भने जस्तो अब हामी के कुरामा सजग छौँ त भन्दाखेरि जस्तो हामी भित्रै पनि त्यस्ता खालका विकृति विसङ्गतिहरू भोलि निस्कँदैनन् भन्ने कुरा होइन, निस्कन सक्छन्। अब त्यसको रोकथामको निम्ति अब त्यस्तो प्रकारको विधि, त्यस्तो खालको पद्धति, त्यस्तो खालको नियम, यो सबै दिशामा हामीले छलफल गरिरहेका छौँ, ताकि व्यक्तिको एउटा जो चाहिँ अविश्वसनीय चरित्र हुन्छ कुनै कालखण्डमा देखिन्छ, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा पनि हामीले थुप्रै चाहिँ होमवर्क गरिरहेका छौँ, छलफल गरिरहेका छौँ सबै कोणबाट। तर यसका बावजुद, अविश्वासका बावजुद पनि एउटा फ्याक्ट, तथ्य के हो त भन्छ भने, एउटा वैज्ञानिक तथ्य के हो त भन्छ भने, समाज सधैँभरि यही अराजकतामा त बाँच्न त सक्दैन। जस्तो यिनै अपराधीहरूको नेतृत्व मुनि तपाईँको देशको अब जनजीवन त चल्दैन, त्यस कारणले विकल्प त चाहिन्छ सबैलाई, होइन? नचाहे पनि अहिले जति रुष्ट भए पनि अब एउटा विकल्प मुनि जानै पर्छ, सबै मान्छेहरू जानै पर्छ, किनभने जीवन चलाउनु पर्छ। त्यस कारणले गर्दाखेरि सबैलाई विकल्प चाहिन्छ, त्यो विकल्प भरोसा योग्य ढङ्गले हामीले दिनुपर्छ भन्ने हाम्रो कुरो हो। र एउटा चाहिँ
त्यो विश्वास मान्छेले गर्छन् बिस्तारै भन्ने तपाईँको विश्वास
होइन, विश्वास गर्ने केही आधार हुन्छन्। जस्तो अहिलेको निम्ति त हाम्रो के हो भन्छ भने हाम्रो आफ्नो इतिहास हो, जो हामी संलग्न साथीहरू छ, हामीले भनेका छौँ, हामी बिचमा के सहमति भएको छ भने तीन थरी मान्छेहरू चाहिँ कुनै पनि हालतमा जति सक्षम भए पनि, है, क्षमताको हिसाबले जति योग्य भए पनि तीन थरी मान्छेहरू कुनै हालतमा चाहिँ सङ्गठनभित्र प्रश्रय दिनुहुन्न, ठाउँ दिनुहुन्न भन्ने हुन्छौँ।
त्यो भनेको के
एउटा करप्टेड मान्छे, होइन, देश लुटेको, जनताको चाहिँ तपाईँको कर लुटेर बसेको लुटेरा, अब त्यसपछि चाहिँ विभिन्न अवाञ्छित नेपाल विरोधी शक्ति केन्द्रहरूबाट परिचालित अथवा त्यहाँबाट पठाइएका सुरागीहरू, र तेस्रो थरी चाहिँ सामाजिक रूपमा कलङ्कित मान्छेहरू, होइन, समाजमा बदनाम भएका अरू कुनै कारणले, यो तीन थरी मान्छेहरू जति सक्षम भए पनि कुनै पनि हातमा हामीले ठाउँ दिनु हुँदैन।
जसलाई समाजले चिनेको छ, जो छन्
अब हामीले यो एउटा नियम नै बनाएका छौँ। र त्यो मात्रै होइन, हामी कति सजग छौँ यसप्रति भन्छ भने हामीले आफ्नो फारममा, यद्यपि त्यो सबैतिर चाहिँ गइसकेका छैन, अझै लग्ने अब तयारीमा छौँ, हामीले एउटा यस्तो फारम बनाएको छौँ नेतृत्वमा रहने व्यक्तिहरूका निम्ति, जसको तीन पुस्ते तपाईँको सबै विवरण खुल्छ, होइन, त्यसबाट हामी सबै व्यक्ति अध्ययन गर्न सक्छौँ, पारदर्शी, होइन, कुनै पनि मान्छे झुक्याएर यहाँ पस्न नपाओस्।
पारदर्शी। तर नेपालको राजनीतिमा सफलता चुम्नका लागि नि सधैँ अन्तर्राष्ट्रिय राजनीति र हाम्रा छिमेकी देशहरूको प्रभावका कुरा हामी गर्छौँ र अझ त्योभन्दा पनि पश्चिमाहरूको पनि त्यो उपस्थिति असाध्यै अहम रूपमा देखा पर्न थालेको कुरा विश्लेषकहरू त्यसरी विश्लेषण गर्छन्। 21औं शताब्दीमा एकअर्कासँग सम्बन्ध राख्ने र राजनीतिमा सधैँ प्रभाव पार्ने तागतलाई त्यसलाई दुत्कारेर त्यो सम्भव होला, किनभने नेपालको राष्ट्रिय राजनीति संयन्त्र सम्पूर्ण हेर्नुहोस्, ब्युरोक्रेसीको अवस्था हेर्नुहोस्, राजनीतिक तागतहरूको अवस्था हेर्नुहोस् र नेपालमा भएका हरेक परिवर्तनलाई विगतदेखि अहिलेसम्म कोट्याउँदै हेर्दाखेरि त्यो काहीँ न काहीँ त्यसको सामिप्यता, तार जोडिएको र उनीहरूको कुनै न कुनै रूपको फन्डिङ रहेको त्यस्तो देखिन्छ। र यो सबै चिजलाई हामी उपलब्धिको रूपमा मानिरहेका छौँ। मैले प्रारम्भमा पनि भने संविधान जारी भयो, यहाँले भन्नु संविधान जारी भएपछि के के हुन्छ भने त त्यो पनि भएन। सङ्घीयतामा गयो, हिन्दू राज्य थियो, धर्मनिरपेक्ष भयो, समग्रमा मुलुक गणतन्त्रमा प्रवेश गर्यो, तर जनताको स्तर हिजोको भन्दा झन्झन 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 बिग्रदै गएको अनि यसलाई हामी उपलब्धि भनेर गौरव ठानेको। यो समग्रमा मैले किन यस विषय उठान गरेको भने त्यो अन्तर्राष्ट्रिय तागतको सहयोग बिना हामी अथवा एज अ नेपाली समाजले पत्याउने, त्यो चुम्न सक्ने अवस्था होला भन्न खोज्या।
अब यसमा तपाईँले भनेको एउटा कुरा बाहेक, जस्तो अन्तर्राष्ट्रिय समुदायको कुनै पनि देशप्रति चासो हुन्छ, हाम्रो पनि अरू देशहरूप्रतिको मामिलामा चासो हुन्छ, एउटाले अर्काभित्र हस्तक्षेप नगर्ने गरी, होइन, चासोको सम्बन्ध रहनु स्वाभाविक हुन्छ, त्यसलाई हामीले दुत्कार्दैनौँ। तर नेपालमा तपाईँले भने जस्तो जुन ढङ्गको एउटा चाहिँ संलग्नता अथवा हस्तक्षेप, तपाईँकै भाषामा भन्नुपर्दा बाहिरी शक्तिहरूको तपाईँको चासो बिना यहाँ केही पनि नभएको अवस्था, निर्णायक, अब यदि यो चिजलाई दुत्कार्ने होइन र यसको सामना गर्ने होइन भने नेपाल र नेपाली जनताको नाम लिनु चाहिँ व्यर्थ छ, त्यो गर्नुहुन्न भन्छु मैले।
निर्णायक हैसियतमा उनीहरू उपस्थित भएको।
अब हामीले भनेको त्यो नगर्ने हो भने परिवर्तनको कुरो पनि नगर्दा हुन्छ। जो हामी परिवर्तन भनिरहेको छौँ नि, हाम्रो चाहिँ कर्तव्य के हो त भन्दाखेरि अब जुन खराब चिज हामीमाथि हमला गरिरहेको छ त्यसको सामना नै नगर्ने हो भने, होइन, हाम्रो राजनीतिको अर्थ के, हाम्रो राजनीतिको औचित्य के? त्यस कारणले गर्दाखेरि तर हामीले सचेत हुने मात्रै के हो त भन्छ भने तपाईँले भने जस्तो अहिलेसम्म उनीहरू हाबी हुँदै आएका छन्, र यसका पछाडि अब को कारण पनि हामीले बुझेका छौँ, किनभने सत्ता उनीहरूको हातमा छ, उनीहरू माथिबाट हस्तक्षेप गर्छन्।
यो एउटा बताइदिनुहोस् त, हामी काङ्ग्रेसको कुरा गर्छौँ अघि 3 सालमा स्थापित भएको काङ्ग्रेस अहिलेसम्म निरन्तर अगुवाईको भूमिका निर्वाह गरिरहेछ। कम्युनिस्टहरूको कुरा गर्छौँ, कम्युनिस्ट नायकहरू नेताहरू जसरी छन् नेपाली समाजले उनीहरूलाई पत्याएको छ। त यो जो नेतृत्व पङ्क्ति छ, जो नेताहरू छन्, यो किन यो अवस्थामा तपाईँले शङ्का गरे झैँ हो भने त्यो यिनीहरूको सरस्वती राजनीतिमा त्यो अवस्थामा उनीहरूको उपस्थिति रहनुको पछाडि के बाध्यात्मक हो कि अथवा अरू के को कारण हो जसले गर्दा सधैँ संशयपूर्ण ढङ्गले यिनलाई हेरिनुपर्ने? तपाईँको विश्लेषणमा अन्तर्गत मैले जोड दिएको मात्रै कुरा हो।
होइन, एउटा त कारण मैले अघि नै भने नि, जस्तो सत्ता राजनीतिको जुन एउटा सीमा छ त्यो सीमाका कारणले अब यिनीहरू सधैँ कुनै न कुनै रूपमा दलालै भएर गएका छन्, जानुपर्ने स्थिति छ। अर्को ढङ्गले भन्ने हो भने दोस्रो कारण के हो भन्छ भने, यद्यपि मेरो भनाइ कतिपय मान्छेहरू
यिनीहरूको त्यो सामिप्यताका त्यो कुनै न कुनै रूपमा हिजोका दिनमा चुकेको सहयात्रा गरेको कारणले त्यो बाध्य हुने उनीहरू
होइन बाध्यता छ, कतिपयलाई बाध्यता छ, होइन, सामिप्यता राख्नुपर्ने बाध्यता छ भन्छु मैले। किन भन्छ भने मैले भने नि, सत्ता चाहिँ तपाईँको विदेशीहरूको कन्ट्रोलमा छ। अब कहिले त्यसको मात्रा कम भयो, कहिले बढी भयो, कहिले एउटाको भयो, कहिले अर्काको भयो, बेग्लै कुरो, तर विदेशी नियन्त्रणभित्र छ सत्ता। त्यस कारणले त्यो सत्तालाई अघि नै मैले भने झैँ अधिकतम लक्ष्य बनाएर जाने हो भने त उसको दलाली त गर्नु पर्यो, न त मन्त्री त भइन्न, प्रधानमन्त्री त भइँदैन, होइन। त्यस कारणले गर्दाखेरि त्यो कोणबाट मान्छे कुनै न कुनै रूपमा फसेको छ। मैले एकजना मान्छे अछुतो देख्दिनँ, होइन, केही अपवाद छाडेर, सामान्य खालको केही अपवाद छाडेर। अब तर कुनै अब फस्नुका चाहिँ
उसले चाहेर पनि त्यहाँबाट मुक्त हुन सक्ने अवस्था छैन।
असम्भव जस होइन, त्यो चाहेर मात्रै होइन कि तपाईँको यो हामीले कल्पनै गर्नु हुँदैन। जस्तो म तपाईँहरूलाई एउटा सानो उदाहरण हेरौँ, यिनै पात्रहरू हुन् जो अहिले हामीले अगाडि देखिरहेका छौँ, होइन, कति चिजको निम्ति प्रयोग भए यिनीहरूलाई हेर्नुहोस्। यिनीहरू जस्तो हिजो चाहिँ तपाईँको पञ्चायत कालमा पनि अब यिनै सक्रिय थिए, हिजोको अब 47 सालपछिको राजतन्त्र कालमा पनि यिनै सक्रिय थिए, अब यिनी सबभन्दा चर्को गणतन्त्रवादी पनि यिनै छन्, एकात्मवादी पनि यिनै थिए, सङ्घीयतावादी पनि यिनै छन्। अब यो सबैले के देखाउँछ भने यिनीमा कुनै भ्यालु छैन, होइन, कुनै राजनीतिक दर्शन छैन, कुनै सोच छैन, चिन्तन छैन, होइन। त्यसको त एउटा दिशा हुन्छ नि त, एउटा चिन्तनको एउटा दिशा हुन्छ। अब यस्तो किन हुन्छ त भन्दाखेरि यिनीहरू नितान्त प्रयोग गरिएका मान्छेहरू हुन्, होइन। अब जस्तो यहाँ नेपालभित्रको शक्ति सन्तुलन अनुसार, होइन, वैदेशिक शक्ति सन्तुलन अनुसार सधैँभरि यिनीहरू प्रयोग गरिएका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि अहिले हामीले जो सुन्दैछौँ नि, अहिले जस्तो अब राजतन्त्र फर्किने अब प्रयासमा छ भन्छ, एउटाले हल्ला गर्छ, अर्काले हिन्दू राज्य फेरि स्थापित हुँदैछ रे भन्ने हल्ला गर्छ, होइन, अब समाचार खासखुस आउँछन्। अब त्यस्तो भएको खण्डमा पनि त्यो गर्ने यिनैहरू हुनेछन्। फेरि मेरो भनाइ त्यो पनि छ, यिनैहरू हुनेछन्। किन हिजो चाहिँ नेपालको राजनीतिमा एउटा कुनै अन्तर्राष्ट्रियको शक्ति चाहिँ तपाईँको बलियो थियो, शक्ति सन्तुलन उसको पक्षमा थियो, जसले चाहिँ पेल्यो उसले आफ्नो ढङ्गले निर्णय गराइदियो। अब शक्ति सन्तुलन त सधैँ त उही रहँदैन, त्यसमा परिवर्तन आउँछ। अब भोलि अर्को शक्तिको सन्तुलन चाहिँ तपाईँको प्रभावकारी भयो भने उसले अर्को निर्णय गराइन्छ। कुरो त त्यति हो।
जनता जनार्दन भन्छ नि, त्यो लामो समयदेखि यो जो तपाईँले विवादास्पद छविका नेताहरू, विवादास्पद पक्षहरू यो राजनीतिक तागतलाई जो जसरी भन्नुभएको छ, त यिनलाई त्यो जनार्दनले त्यो मत किन कास्ट गर्छ? अब देखिँदा त ठुलो छ त, के त्यो भनेपछि जनतामै केही समस्या छ अथवा बुझाउनमा समस्या रह्यो कि अथवा के को उपज त? फेरि तागत जनता त्यसैमा सङ्गठित छ, त्यसैलाई ठुलो तागतको रूपमा उसले स्थापित गरेको छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने त? फेरि यो त अर्को पार्ट भयो।
अब यसको दुई खालका समस्या छन्। जस्तो एउटा चाहिँ जनतामा रहेको एउटा चेतनाको स्तर पनि हो। किन भन्छ भने त्यो चेतना पनि समाजको विकासको स्तर अब कहाँसम्म छ भन्ने कुराबाट तय हुने हो, होइन। अब कुरा पढाउँदैमा, किताब पढ्दैमा त्यो चेतना आइहाल्ने पनि होइन, एउटा त्यो समस्या छ। अर्को समस्या अलिकति बुझेका भन्ने जस्तो हामी जस्ता मान्छेहरूको समस्या हो, जस्तो हामीले त्यो विकल्प अथवा त्यस्तो सोच दिएर समयमै जान सकेनौँ र अहिले पनि चाहिँ भने जस्तो जान सकिरहेका छैनौँ, हाम्रो त्यो आफ्नो समस्या भयो। र यो हामीसँग सम्बन्धित समस्या बाहेक अर्को एउटा चक्रव्यूह पनि छ, जस्तो अब उनीहरूको आफ्नो चक्रव्यूह छ भने गलत मान्छेहरूको। जस्तो अस्ति मैले चाहिँ तपाईँको एउटा गजबको फेसबुकमा एकजना काङ्ग्रेस हुनुहुन्छ, एकदम कट्टरै काङ्ग्रेस विचारको, प्रजातान्त्रिक विचारको मान्छे, उहाँले एउटा लेख्नुभयो जस्तो काङ्ग्रेसमा जो जो मान्छेहरू अब ठुलो मत ल्याएर चाहिँ जितिरहेका छन्, अब जिते, उनको विषयमा लेख्नुभयो कि त प्रतिनिधिहरू को आए रे भन्छ भने ठेकेदार, त्यसपछि त्यही कमिसन एजेन्ट, तल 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 पनि जिल्लैदेखि भ्रष्टाचारी होइन। अब कसको कहाँ चाहिँ तपाईँको ठ्याक्कै माथि नेतृत्वसँग इन्ट्रेस्ट जोडिएको छ, स्वार्थ जोडिएको छ, त्यो एउटा सेटमा छ भन्नुहोस्, त्यो प्रतिनिधि नै एउटा सेटमा आएको छ होइन। जस्तो चाहिँ हामीले माओवादीको हिस्ट्री देख्यौँ नि, अब त्यसरी बन्दुक पट्काएको पङ्क्ति होइन, त शान्ति प्रक्रियामा आउने बित्तिकै माओवादीले के गर्यो भन्छ भने अब सारा सडकबाट मान्छे तान्न लाग्यो होइन। 500 550का जिल्ला कमिटी बने, मान्छे सडकबाट सोहोर्न ल्यायो। अब त्यो के तपाईँको मान्छेहरूलाई सहभागी गराउँ भन्ने हो र होइन। मलाई हेमन्त ओलीले यो माओवादी छोड्नुभयो केही समय पहिले, उहाँले मलाई एउटा भेटमा के भन्नुभयो भन्छ भने उहाँ लिम्बुवान प्रदेश भनेर उनीहरूले इन्चार्ज बनाएको ठाउँमा एउटा कुनै जिल्लामा सम्मेलन गराउन गएको, त्यहाँ चाहिँ जिल्ला समितिमा कसलाई कसलाई राख्ने भन्ने एउटा लिस्ट चाहिँ अलि पर के अरे रिसोर्टमा बसेका माफिया, व्यापारी आवरणका माफियाहरूबाट एउटा लिस्ट आयो। अनि चाहिँ हो हल्ला भयो, हलमा ठुलो हो हल्ला भयो। होल्ला भइसक्यो त माथा पछि त्यसपछि अब फोन गरे, यस्तो लिस्ट आयो, को हो के हो, यिनी मान्छे को हुन् भन्ने आयो। लास्टमा उनले सिधै माथि हस्ताक्षर गरे। अब उनले जे लिस्ट पठाएको थिए त्यही पारित भयो। म त हेरे हेरे भएर फर्की भयो। इन्चार्ज सम्मेलन गराउन गएको इन्चार्ज, किन त्यो आवश्यकता हो क्या। मैले भन्न खोजेको के हुन्छ भने जस्तो माथि नेतृत्व जुन दिशातिर गएको छ होइन, उसलाई सपोर्ट गर्ने, उसको चाहिँ बेस त बनाउनु पऱ्यो नि उसले। जस्तो हिन्दू युद्धकालमा जनता छोराछोरी चाहिन्थे, किन पवित्र भावनाले ज्यान दिने मान्छे चाहियो नि। युद्ध त अवसरवादीले गर्दैन होइन, स्वार्थीले त युद्ध गर्दैन, युद्ध त पवित्र आत्मा भएको मान्छेले गर्छ। त्यसैले त्यसको निम्ति चाहिँ जनता छोराछोरी चाहिन्थे। अब उनीहरू सत्तामा आए होइन, एउटा करप्टेड सत्तामा आए, अब सबैसँग मिलेर खानुपर्ने भयो। त्यस कारणले उनको त्यो चिजलाई चाहिँ संरक्षण गरिदिने तलसम्म उनको त सेटिङ त हुनु पऱ्यो नि। त्यस कारणले उनले मान्छे सोर्न सुरु गरे। अब सबैको यही हो, काङ्ग्रेसको यही हो, एमालेको यही हो, माओवादीको यही हो, अरूको यही हो। त्यस कारणले स्वाभाविक रूपमा त्यो नेतृत्वमाथि चाहिँ गतिलो आउँदैन, किन उनले आफ्नो सेट मिलाइसकेको हुन्छ।
अर्थात् यथास्थितिमा हाम्रो समाज चल्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्न, विकल्प वैकल्पिक तागतको उदय हुन्छ भन्ने तपाईँको दृष्टिकोण।
छैन छैन, उदय हुन्छ, उदय हुनु पनि पर्छ र उदय नहुने हो भने त त्यसको अर्को चाहिँ अतिवादी सोचाइ के हुन्छ भने तपाईँको समाज र देश कोल्याप्स हुन्छ।
एकजना माओवादीका नेता, पूर्व प्रधानमन्त्री, उहाँले पनि फेरि त्यस्तै विकल्पको कुरा गर्नुभएको छ,
होइन, अब विकल्प दुई थरी छन्। जस्तो एउटा विकल्प कस्तो छ भन्छ भने, जस्तो हामीले उठाउन खोजेको विकल्प के हो भन्छ भने नेपालले 7 साल यता जुन दुर्दशा बेहोर्दै आएको छ, अब यसबाट नेपाललाई थायी रूपमा उकास्नको निम्ति होइन हामीले विकल्प त्यो पनि टोटल नयाँ भिजन र समग्र समस्या हामी सबै पाटोमा चाहिँ हामी बोल्छौँ, हामी बोली पनि रहेका छौँ, हामी सङ्गठित रूपमा योजनाबद्ध रूपमा बाहिर पनि बोल्छौँ। र अर्को थरीको विकल्प कस्तो छ भन्छ भने अहिलेको यथास्थितिभित्र जो चाहिँ साम्राज्यवादी शक्तिहरूको सन्तुलन छ नेपालभित्र, जस्तो अब अमेरिकनहरू, युरोपियनहरू, भारतीयहरू, अब अरू कोही अरू पनि छन् आदि इत्यादि। अब ती शक्ति केन्द्रसँग जोडिएका, तिनको सेन्टरसँग जोडिएका र नेपालको अहिलेको औपनिवेशिक तपाईँको सत्ता राजनीतिलाई आफ्नो अनुकूलतामा चाहिँ तपाईँको डोर्याउन चाहने मान्छेहरूको एउटा लडाइँ, त्यो किताबभित्रैको लडाइँ अर्को छ र त्यहाँभित्र अब नयाँ विकल्पको कुरो अर्को ढङ्गले आएको छ। र त्यो विकल्प भने के हो भन्छ भने राज्यको यथास्थिति जो छ होइन, अथवा नौपनिवेशिक जो यथास्थिति छ, यो यथास्थितिलाई कायम राखिकन, जस्तो राज्यको त भित्रैदेखिको स्ट्रक्चरको कुरा नगरिकन पपुलिस्ट कुरा गर्ने होइन, पपुलिस्ट अब जस्तो जसले चाहिँ मान्छेका सानातिना समस्याहरू उठाइदिएर मन छोएको जस्तो हुन्छ, तर चाहिँ समस्याको जड कहाँ हो भन्ने कुरा त्यो बोल्दैन होइन, आफूले आकर्षित सङ्गठन निर्माण गरे।
जनताको ध्यान आफूतर्फ आकर्षित गर्ने अनि सङ्गठन निर्माण गर्ने। अब तपाईँले राष्ट्रियताको कुरा गर्दा नि, मुलुक सापेक्षको कुरा गर्दा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले बारम्बार यो विषयलाई उठान गर्नुभएको छ र कता कता छिमेकी देशसँग चिसोपन पनि पैदा भयो, फेरि त्यता जानुभयो, फेरि कुरा मिल्यो मिल्यो भनेर भनियो, तर जनजीवनमा खासै सुधार आएको छैन। त्यो उहाँले उठान गरेको त्यो नेपाल सापेक्षको हो भन्ने कतिपय दृष्टिकोण राख्ने मानिस यो ओलीको धारणालाई चाहिँ कसरी हेरिनुपर्छ?
ओलीको धारणा मैले अघि नै भने नि, जस्तो एउटा नयाँ शक्ति भनेर जो मान्छेहरू आइरहेछन्, अब उनीहरूको ओलीप्रतिको विरोध, ओलीको चाहिँ भारतीय नाकाबन्दीप्रतिको तपाईँको असन्तुष्टि, अथवा चाहिँ उनीहरूको किताबाट आउने राष्ट्रवादी कुराहरू। अब यो के भन्छ, यथास्थितिभित्र विभिन्न बाहिरी शक्ति केन्द्रहरू जो छन् नि, यिनको बिचको प्रतिस्पर्धा हो मैले बुझेको सारमा। किन भन्छ भने केपी ओली अब उहाँको चिन्तन चाहिँ राष्ट्रवादी हो र उहाँको गन्तव्य पनि राष्ट्रिय हित हो भन्यो भएको भए धेरै गर्न सकिन्थ्यो। जस्तो अहिले हामीले हेरेका छौँ नि के तपाईँको भारतीय नाकाबन्दीको विरोध गरेर अनि चाहिँ तपाईँको अब तेल र ग्यासमा सबै कालोबजारी र तस्करी चाहिँ तपाईँको चलाइदिने, राज्यको चाहिँ ढाडे भाँचिदिनु तपाईँको राष्ट्रवाद हुन्छ होइन? सम्पूर्ण काम उनीहरू आफै गरिरहेका छन् होइन?
अर्थात् यो राजनीतिक क्रम यो खेलखाल हो, जसले लाभ, राजनीतिक लाभ लिने।
खेलखाल मैले भने यथास्थितिभित्र विदेशी शक्तिहरूका जो भिन्न भिन्न सेन्टर छन् र अब ती सेन्टरका जो फरक फरक रणनीतिहरू छन्, अहिले त्यहाँभित्रको विभाजन हो यो, अरू केही पनि होइन सारमा।
त्यो एमाले भित्रको तपाईँ लेफ्ट मुभमेन्टलाई राम्रो बुझेको मानिस भएको हुनाले त्यो एमाले भित्र त्यो जो लबी लबी छ नि, एकातर्फ केपी ओलीजीहरूको एउटा समूह छ, पक्ष छ, प्यानल छ, अर्कातर्फ फेरि माधव नेपाल, अनि फेरि घनश्याम भूषाल, अनि झलनाथ खनाल जस्ता, अनि फेरि वामदेव गौतम कहिले यता कहिले उता, फेरि झलनाथजीको पनि कहिले काहीँ कता कता बुझ्न गाह्रो भए जस्तो, अनि माधवजीको फेरि कताको के सामीप्यताको कुरा गर्ने, यो अलिक गज्याङ गुजुङ छ। त्यो एमाले उपरको तपाईँको बुझाइ सुनौ त।
होइन, एमाले त मेरो आफ्नो बुझाइमा के हो भन्छ भने एमाले पूर्ण रूपमा एनजिओ सञ्जाल हो, मैले त्यसलाई पार्टी नै मान्दैन एमाले। जस्तो तपाईँको एमाले भित्रको अब त्यहाँभित्र भोग्नेहरूलाई थाहा छ, तपाईँको एनजिओहरूले विश्वास गरेका र उनले सिफारिस गरेका बाहेक एकजना मान्छे एमालेको नेतृत्वमा पस्न सक्दैन। अब उनलाई असर नहुने खालको केही सङ्ख्या उनले ल्याउने एउटा कुरा हो, कुनै पनि मान्छे पस्न सक्दैन। अब सिधै एनजिओसँग जोडिएको बाहेक अर्को यदि कुनै व्यक्ति आउँछ भने त्यो को आउँछ भन्छ भने त्यो माथि चाहिँ ठ्याक्कै चाहिँ त्यो नेटवर्कमा बसेको जो मान्छेसँग त्यससँग अत्यन्तै निकट र विश्वासिलो मान्छे मात्रै आउँछ यदि बाहिरको छ भने, त्योभन्दा बाहिरबाट सम्भव छैन। र यिनी सबै ग्याङहरूको विभाजन तपाईँको त्यो कोणबाट आइरहेछ होइन, उनको इन्ट्रेस्ट अनुसार।
तर पकड फेरि सबभन्दा सङ्गठित रूपले एमालेको गाउँ तहसम्म भएको कुरा गर्छन् नि मान्छेहरू।
होइन, सङ्गठनको सञ्जाल चुस्त छ, मैले भने नि त्यो सङ्गठनको सञ्जाल व्यवस्थित छ, उनीहरूको सिस्टमेटिक छ, सबै चिज छ, चलाउने तौर तरिका ठिकै छ। त्यो अब सिस्टम चाहिँ तपाईँको विकसित हुनु, अब सिस्टम राम्रो ढङ्गले चल्ने भनेको के हो भन्छ भने अब त्यो चाहिँ एकदम शुद्ध छ, त्यो राम्रो छ भन्न खोजेको होइन। नराम्रै चिजको पनि सिस्टम त हुन्छ नि। जस्तो
अब म तपाईँको ध्यान काङ्ग्रेसमा केन्द्रित गरेँ है त। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन सम्पन्न भयो। बडा अनुहार हेर्नुहोस्, शेरबहादुरजीले अत्यधिक मत ल्याएर जित्नुभयो। तुलनात्मक रूपले शेरबहादुरभन्दा रामचन्द्रको जीवनशैली अलि सादा जस्तो देखिन्छ। फेरि महामन्त्रीमा हेर्नुहोस्, डाक्टर शशाङ्क कोइरालाको उदय भयो। शशाङ्क कोइराला बीपीका सुपुत्र र महाधिवेशन केही दिन पूर्व मात्रै उहाँले केही विषय उठान गर्नुभयो। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताका बारेमा पुनरावलोकन गर्नुपर्छ काङ्ग्रेसले भनेर एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बोल्नु, बाहिर पनि उहाँले बोल्नुभयो। तत्पश्चात उहाँलाई त्यो मत प्राप्त भयो। तेस्रो कोषाध्यक्ष सीतादेवी यादव जो अङ्गीकृत नागरिक हुनुहुन्छ। यो सरस्वती यसो हेर्दा र अहिलेसम्मको अवस्था हेर्दा पार्टीको केन्द्रीय समितिमा वर्चस्व शेरबहादुर देउवाको पक्षलाई प्राप्त हुने यस्तो खालको विश्लेषण गरिँदैछ, छनक त्यस्तो दिइरहेछ। काङ्ग्रेसको यो पछिल्लो परिष्कृत अवस्था कोइरालाहरूको गौरवपूर्ण उपस्थितिबाट खस्केको जस्तो, तर फेरि अर्को त्यस्तो समय जहाँ फेरि कोइरालाहरूकै वर्चस्व स्थापित हुने जस्तो, यस्तो खालको अलिकति कता कता अमिल्दो टाइपको विश्लेषण नसुहाउने खालको यो तय भएको जुन मार्ग छ नि काङ्ग्रेसको नेतृत्वमा चयन जसरी भयो, यसलाई कसरी हेरिनुपर्छ?
अब काङ्ग्रेसभित्र महाधिवेशनपछि जुन समीकरण देखा परेको छ त्यसलाई अब त्यसभित्र केही चाहिँ तपाईँको मान्छेले अनुमान गरेभन्दा बाहिरको एउटा मिश्रितपन अब देखा परेको छ। अब त्यो उनको पार्टीको तलको जो ग्राउन्ड हो त्यो ग्राउन्डको कारणले पनि धेरै हदसम्म त्यस्तो चित्र देखाएको छ। जस्तो शेरबहादुर देउपा, त्यसपछि तपाईँको शशाङ्क कोइराला र अब सीतादेवी यादव होइन, अब तिनै चिज चाहिँ तपाईँको झनै झनै सायद सामान्य मान्छेको निम्ति अनपेक्षित। अब यो कतिपय अवस्थामा कस्तो हुन्छ भन्छ भने पार्टीभित्रको जो समीकरण हुन्छ, आन्तरिक समीकरण हुन्छ, त्यो समीकरणले पनि यस्तो मिश्रित चिज निकाल्छ। कतिपय चिज कस्तो हुन्छ भन्छ भने यो अलिकति जस्तो यहाँको जस्तो राजनीतिमा यो पूर्वनिर्धारित अथवा पहिले नै कल्पना गरिएको, अब त्यो ढङ्गले अगाडि त्यो ढङ्गको समीकरण ल्याउने, जस्तो खेल्नको निम्ति अथवा त्यसलाई चाहिँ केही समय सन्तुलित बनाएर चाहिँ प्रयोग गर्नको निम्ति एउटा सन्तुलनमा ल्याएर चाहिँ अब मिश्रित सन्तुलनमा ल्याएर चाहिँ लैजाने योजना पनि हुनसक्छ। अब योभन्दा पनि महत्त्वपूर्ण मैले पाटो मैले देखेको के हो भन्छ भने काङ्ग्रेसभित्र जो तिनवटा गुटहरू विधिवत रूपमा चाहिँ अगाडि आए र तिनको प्रतिस्पर्धाको नाममा जुन दृश्य देखियो चुनावमा, अब यसलाई मैले सामान्य ढङ्गले के लेखेँ त भन्छ भने मैले विस्तृत रूपमा लेखेको छैन अझै। 12 बुँदे समझदारीको जो समग्र डिजाइन हो नि अब विदेशीहरूको, त्यो डिजाइन अन्तर्गत अब जो माओवादीलाई एक कालखण्डमा प्रयोग गरेर विघटन गरियो होइन, मलाई लाग्छ यो माओवादी अब पूर्ववत स्थानमा फर्कन सम्भव छैन, फर्किने होइन, त्यो विघटनै हो।
विघटनको क्रममा त्यो
अब त्यसको दिशा विघटनै हो। अब तिनी पहिलेका सबै गुटहरू जुटे पनि त्यो चाहिँ अब माथि जाँदैन, किन त्यो जग समाप्त भइसक्यो। अब त्यसको दोस्रो चरणको तपाईँको निशाना काङ्ग्रेस भयो। अब यो महादेशबाट काङ्ग्रेस भयो भने चाहिँ
शेरबहादुर देउवाको प्यानल एउटा, रामचन्द्र पौडेलको प्यानल अर्को र कृष्ण सिटौला गगन थापाहरूको यो खाले प्यानल, यो तपाईँले यो तिनवटा पक्ष,
पक्ष अब चुनाव लड्नु नै फेरि अब त्यो चाहिँ अब ग्याङ स्थापित हुन थाल्यो भन्न खोजेको होइन, चुनाव जो पनि लड्न सक्छ। केही सिम्टमहरू छन् है, मैले यसो भन्नुको कारण केही सिम्टमहरू छन्
यो तिनवटा पक्ष, तिनवटा प्यानल जो देखियो नि, यस उप चाहिँ तपाईँको अलिक विश्लेषण सुनौँ त।
होइन। जस्तो तपाईँको के भन्छ भने जस्तो संस्थापन भनिने पक्षमा एउटा चाहिँ विचित्रको दृश्य हामीले देख्यौँ। अर्जुन नरसिंह केसी चाहिँ तपाईँको शेरबहादुरको प्यानलमा गएर जोडिए, सिटौलाले आफ्नो अलग चाहिँ तपाईँको प्यानल बनाए। अब यसले के देखाउँछ भन्छ भने यसले के देखाउँछ, अब त्यो साथै अर्को चिज चाहिँ अब यो अविश्वसनीय के होइन, तपाईँको विश्वासै गर्ने खालको जो डेभलपमेन्ट देखिन्छ नि यिनीहरूभित्र। दोस्रो यसको विशेषता के त तपाईँ अलिकति ख्याल गर्नुपर्छ यस्ता कुराहरूलाई पनि लाग्छ मलाई। जस्तो उम्मेदवारी दिँदाखेरि र उम्मेदवारी अब हारिसकेपछि पनि भनौँ, हिजो मात्रै मैले समाचार हेरेँ, कृष्ण सिटौला र गगन थापाले चियापान कार्यक्रम राखेर अब प्राप्त उपलब्धि जो परिवर्तन भन्ने उनीहरूले भनिरहेका छन्, यसलाई सुरक्षित गर्नुको निम्ति खबरदारी गर्ने, उनीहरूले खबरदारी गर्ने भन्ने एउटा समाचार आयो। अब तर त्यो मुद्दा उनको पार्टीभित्र त्यो छलफल हुँदैन फेरि, मैले यहाँ जोडिदिन खोजेको छु। जस्तो तपाईँको अब कुनै पनि मुद्दाहरू जो उनका बिचमा विमति छन् भन्छन् होइन, त्यो पार्टीभित्र एजेन्डाको रूपमा लगेर अब त्यहाँभित्र छलफल बहस हुँदैन, विधिमा जाँदैन। त्यो कसरी बाहिर लगिन्छ भन्छ भने मिडियाका मान्छे बोलाइन्छ, अब केही मास बोलाइन्छ र त्यहीँ घोषणा गरिन्छ, हाम्रो तर्फबाट खबरदारी छ होइन। यो के हो भन्छ भने प्रतिस्पर्धा हो, यो तपाईँको ग्याङ फाइट हो यो होइन। मैले भने नि यो लक्षण के हो त भन्छ भने हामीले प्रतिस्पर्धा त अमेरिकामा पनि त हेरेका छौँ बाबा होइन, डेमोक्रेटहरूभित्रै चुनाव भइरहेछ, रिपब्लिकनभित्र भइरहेछ, बेलायतमा हुन्छ, अन्यत्र हुन्छ, प्रतिस्पर्धा त हामीले सबै ठाउँमा हेरेका छौँ। तर उहाँको र यहाँको प्रतिस्पर्धाको फरक के हो भन्छ भने यहाँ जे कुराहरू फरक भनिन्छ त्यो पार्टीभित्र छलफल हुँदैन, बाहिर राखिन्छ र उहाँ चाहिँ व्यक्ति प्रतिस्पर्धामा जान्छ, यहाँ ग्याङको सेट हुन्छ, एउटा ग्याङको सेटै हुन्छ, तलदेखि माथिसम्म सेट बनाइन्छ। र यो के हो भन्छ भने त्यो बाहिरी शक्तिहरूको चाहिँ आफ्नो जो दलालहरूको कित्ता हो नि त्यसलाई स्थापित गर्ने एउटा चाहिँ तपाईँको प्रक्रिया स्थापित गर्ने र त्यो सिस्टमलाई आफ्नो अनुकूल नभएको त्यो सिस्टमलाई विघटन गर्ने। अब सुन्नुहोस्, मैले यति भन्छु, अब यो कुरो किन आइरहेको छ भने काङ्ग्रेस विघटन हुन्छ, यसमा मलाई शङ्कै छैन। माओवादीको जे हविगत भयो काङ्ग्रेस विघटन हुन्छ र अन्तिममा एमाले हो, एमाले पछाडि किन राख्यो मेरो अनुमान भन्छ भने त्यो बनी बनाउ नियन्त्रणमा छ, त्यो एनजिओहरूको नियन्त्रणमा छ। त्यस कारणले त्यसलाई जतिखेर चाह्यो त्यो सजिलैसँग गर्न सक्ने अवस्था छ। त्यस कारणले अब यो किन जरुरी देख्छु मैले विदेशीहरूको निम्ति भन्छ भने मैले अब बाहिरी रणनीति हो भन्छु यो। जस्तो नेपाललाई विघटन गर्ने, भङ्ग गर्ने, सबै सिस्टम भङ्ग गर्ने, असफल राज्य घोषणा गर्ने उनको सबै मकसद यो सबै घटनाक्रमले त हामी देखिरहेका छौँ है। जस्तो अन्त्यहीन यो समाधानहीन गोलचक्कर छ नि संविधान जारी गरिसकेपछि पनि। त्यस कारणले अब यो सिस्टम देशको राज्यको सिस्टम पुरै चाहिँ भङ्ग गरेर टोटल्ली यसलाई चाहिँ तपाईँको लिक्विडेसनमा लग्नको निम्ति, तरलतामा लैजानुको निम्ति अब यसको सपोर्टको रूपमा रहेका जो सिस्टम छन् दलीय सिस्टम, किन यहाँ त दलीय सिस्टम हो प्रणाली, शासन प्रणाली, अब यो सिस्टमका रूपमा रहेका जो बचे खुचेका यसको वरिपरिका अङ्गहरू छन् यिनलाई डिजल्भ गर्नुपर्ने हुन्छ। त्यसपछि राज्यको सपोर्ट सबै समाप्त हुन्छ।
काङ्ग्रेसको एउटा पक्ष विपक्ष जो देखिएको छ नि, त यी मानिसको पहिचान र परिचयका बारेमा मानिसहरू बारम्बार प्रश्न गर्ने गर्छन् र नेपालको राष्ट्रिय राजनीतिमा यो काहीँ न काहीँ उनीहरूको तार जोडिएको कुराहरू गर्थे। त्यो फेरि त्यो यसरी हेर्दाखेरि त त्यो अन्तर्राष्ट्रिय तागतसँग समीप राख्ने पक्षहरू र शङ्का गरिएका मानिसहरू नै एक अर्काबीच विभाजित भएर उठेको, फेरि एउटा पक्ष हारेको, एउटालाई विजित बनाएको, अर्को पक्ष फ्रस्ट्रेट भएको, यो अलिक कन्फ्युज जस्तो देखियो कि यो चाहिँ किन देखिँदा एक खाले देखिने, कथनी र करनी कता कता मेल नखा जस्तो, त्यही पक्ष जो हाबी छ त्यो पार्टीमा त्यो पक्षमा भनेर भनिएको छ, फेरि त्यही पक्ष हारे जस्तो देखिन्छ, सफाया नै भए जस्तो पनि देखिन्छ। यो चाहिँ के त फेरि अलिक कन्फ्युज,
त्यो एउटा चाहिँ जस्तो यहाँको जस्तो राजनीतिमा हामीले ध्यान दिनुपर्ने के हो भन्छ भने जुन राजनीतिको आफ्नो ग्राउन्ड हुँदैन, जग हुँदैन, अथवा जसको राजनीति अब देश र जनताप्रतिको कुनै ध्येय उद्देश्यबाट परिचालित हुँदैन, अब त्यस्तो राजनीतिको विकास प्रक्रिया अत्यन्तै अस्वाभाविक र तपाईँको आकस्मिक खालको देखिन्छ। किन त्यसको जरो यहाँ हुँदैन। मैले भन्न खोजेको जस्तो हामी सुन्छौँ नि, बेला बखत हामी सुन्छौँ, अब एउटै पार्टीले एउटै व्यक्तिले अप्रत्याशित रूपमा चाहिँ तपाईँको फड्को मारेर चाहिँ अर्को किताबमा गएर उभिराखेको हुन्छ। जस्तो बारबुदी समझदारी नै एउटा बडो चाहिँ सुन्दर नमुना हो। किन भन्छ भने यिनीहरू त सबै त युद्धरत पक्ष भनेका 10 वर्षसम्म बनेर लडेका मान्छेहरू हुन्। र मलाई के थाहा छ भन्छ भने यिनीहरूको बिचमा जो बाह्र बुँदेभन्दा अगाडि जो छलफलको नाममा एउटा प्रक्रिया सुरु भयो, त्यो लाग्छ 20-25 दिनको भन्दा बढीको कुरो होइन। अनौपचारिक जस्तो तपाईँ तलका मान्छेहरूले एउटा पार्टीको मान्छेले अर्को पार्टीसँग भेट्ने आदि इत्यादि त अब यताकता हुने गरेका थिए, तर चाहिँ नेतृत्व तहमा अब यसरी जानुपर्छ भनेर छलफलको प्रक्रिया सुरु भएको 20-25 दिन भएको थिएन। 10 वर्ष लडेका र विचार र दर्शनमा आकाश पातालको पोजिसन देखाउने, आफूहरूलाई आकाश र पातालको सम्बन्ध देखाउने जो मान्छेहरू थिए उनीहरू मान्छे बाह्र बुँदेमा जुडे र यस्तो मुद्दामा जुडे जो मुद्दा कसैको पनि थिएन। फेरि हेर्नुहोस् है, संविधान सभाको मुद्दा जो कसैको पनि होइन सैद्धान्तिक रूपमा होइन। जस्तो अब कम्युनिस्टहरूको त त्यो मुद्दै होइन, संविधान सभा मुद्दै होइन। अब काङ्ग्रेसले उही बेला छोडिसकेको होइन, अब संविधान सभा भनेपछि ऊ जल्किने गरेको थियो पछिल्लो कालखण्डमा, त्यस्तो मुद्दामा यिनीहरू जुटे। किन भन्छ भने त्यो त जुटाउने एउटा प्लेटफर्म मात्रै थियो बनाइदिएको, अब आकस्मिक होइन, त्यो त एउटा आवरण जस्तो उभ्याउने कहाँ त होइन, उभ्याउने कहाँ त भन्दाखेरि अब माओवादी अब काङ्ग्रेस होइन, काङ्ग्रेस माओवादी होइन, एमाले पनि दुवै होइन, तर सबैलाई उभ्याउने कहाँ त भन्दाखेरि होइन एउटा त्यो साझा जमिन दिइएको थियो, संविधान सभा नामको जमिन दिएको थियो।
आकस्मिक सहमति भयो।
अब त्यो जमिन उनीहरू कसैको पनि थिएन, सारो त कसैको पनि थिएन। अब त्यो घटना भयो होइन, यस्ता खालका थुप्रै घटनाहरू छन्
अर्थात् यो समग्र जो हामी कुरा गरिरहेका छौँ यो थेगी खाने अवस्थामा रहँदैन, अर्को अवस्था सिर्जना हुन्छ भन्ने तपाईँको दृष्टिकोण।
अनिवार्य रूपमा
तपाईँ बताइदिनुहोस् त, त्यो कुनै असंवैधानिक, असंसदीय र अनप्रेडिक्टेबल त्यस्तो इभेन्टको तपाईँ स्टेपको सम्भावना देख्नुहुन्छ, त्यो कसरी सम्भव छ?
होइन। त्यो सम्भव के कारणले छ भन्छ भने जस्तो अराजकताले समाज चल्दैन होइन, हामीले यति हेरे पुग्छ भन्नु, जस्तो यही जुन अवस्था छ नि अब कति दिन चल्छ भन्नुहोस्। मलाई लाग्छ तपाईँको अब अरू 6 महिना 1 वर्ष, अधिकतम 1 वर्ष यही अहिलेको जो हालत छ यस्तै हालत गयो भने मलाई लाग्छ तपाईँको यहाँ चाहिँ मान्छे चाहिँ सामान्य अवस्थामा बाँच्नै सक्दैन होइन। जस्तो अब राजनीतिक अराजकता मात्रै होइन, राजनीतिक अराजकता त धेरै पहिलेदेखि चल्दै आएको छ, तर अब त तपाईँको मार्केट मान्छेको दैनिक जीवन प्रणाली यस्तो भयो कि तपाईँको अब मान्छेले प्रतिकार नगर्ने हो भने आफू बाँच्नै नसक्ने ठाउँमा मान्छे पुगिसकेको छ। अब मैले भन्न खोजेको त्यो विस्फोटको निम्ति एउटा निमित्त कारण चाहिँ तपाईँको अगाडि देखिन बाँकी छ, त्यति मात्रै हो मैले बुझेको।
अब काङ्ग्रेसले नि
अब यो अवस्थामा सुन्नुहोस् है, यो अवस्थामा जस्तो यिनीहरूभित्रबाट अब यसको कुनै विकल्प बन्दैन। सुन्नुहोस् है, यिनीहरूभित्रबाट कुनै पनि विकल्प बन्दैन। अब जस्तो हामीले जुन ढङ्गले छलफल गरिरहेका छौँ, अब यसले चाहिँ समग्र समाधान दिने भन्ने कुरा अलिकति समय लाग्ने कुरा हो, किन हामी भर्खर छलफल र सङ्गठन त्यो ढङ्गको सङ्गठन निर्माणको प्रारम्भिक चरणमै भर्खर आइपुगेका छौँ। त्यस कारणले अब यसको विकल्प भनेको मलाई के लाग्छ भन्छ भने अब त्यो कसैले चाहेर पनि नचाहे पनि माने पनि नमाने पनि अब यसको एउटा विकल्प भनेको सेना नै हो, अर्को विकल्प मैले देख्दैन। र अब कुनै पनि अराजकता, अब यद्यपि सेनाको आगमन अथवा सत्ता सेनाले नियन्त्रण गर्यो भने अब त्यसले नेपालको सबै समस्या समाधान गर्छ, समाधान हुन्छ त म भन्दिनँ त्यो ढङ्गले, तर त्यसको विकल्प मैले देख्दिनँ। अब मैले देख्दिनँ किनभने अर्को शक्ति छैन यहाँ होइन। अब राजनीतिक रूपमा त्यो शक्ति उठिसकेको छैन होइन, भर्खर उठ्ने क्रममा छ।
अब यथास्थितिको किताबाट अब यो ढङ्गको यसलाई नियन्त्रण गर्ने सम्भावना केही पनि छैन, उनीहरू यसलाई भाँड्नमै तल्लीन छन्। त्यस कारणले गर्दा
काङ्ग्रेसमा शेरबहादुरजीको उदयपछि नि अलिकति राजनीतिमा अलिक गज्याङगुजुङ हुने, काङ्ग्रेसले फेरि अर्को खाले प्रयत्न गर्ने, विकल्पको प्रयत्न गर्ने, यो ओली सरकारको विकल्पको रूपमा त्यस्तो सम्भावना देखिने, अनि त्यसपछि अलिकति राजनीति अर्को कोर्स लिने, तपाईँको बुझाइ त्यस्तो हो?
अब शेरबहादुर देउपाले अब त्यो दिशातिर जस्तो अलिकति यसलाई चाहिँ केही रोकथाम गर्ने दिशातिर लैजान्छन् भन्ने त मलाई लाग्दैन। तर उनी कस्तो हुनुहुन्छ भने अब स्वार्थको निम्ति अब जे पनि कदम चाल्ने, अलिकति चाहिँ तपाईँको बढी चाहिँ फ्लेक्जिबल अलिकति लचकदार भने पनि कस्तो त हुन्छ भने आफ्नो हितको निम्ति अब हदैसम्म जस्तो पनि लचकता अपनाउने खालको मान्छे भए हुनाले उनलाई मैले भन्न सक्छु, मैले शशाङ्कको जो बोली हो त्यो बोली अलिकति चाहिँ केही अर्थपूर्ण छ भन्ने मलाई लाग्छ। शशाङ्क कोइराला जो बोल्नुभयो काङ्ग्रेसको निर्वाचन अगाडि, त्यो दिशातिर शेरबहादुर देउपा उपयोग गर्न सकिने मान्छे हुन्।
त्यो जान सक्ने सम्भावना छ काङ्ग्रेस।
मेरो
जो डाक्टर शशाङ्कले निर्वाचन पूर्व जुन कुरा व्यक्त गरे नि त्यो दिशामा काङ्ग्रेस जान सक्ला?
होइन, काङ्ग्रेस मात्रै होइन, मेरो भनाइ मैले अघि नै भने नि तपाईँसँग, मेरो भनाइ के हुन्छ भने हिजो अब अहिले जे जे मुद्दाहरू छन् अथवा योभन्दा पहिले जे मुद्दा थियो तपाईँको, जस्तो माओवादी विद्रोहकै कुरा गर्नुहोस्, त्यसको प्रजातन्त्रको रक्षाको नाममा चाहिँ काङ्ग्रेस एमाले चलाएको हत्याकाण्डकै कुरा गर्नुहोस् होइन, अथवा चाहिँ तपाईँको अब धर्मनिरपेक्षता, गणतन्त्र आदि इत्यादि कुरा गर्नुहोस्, वा अहिले फेरि उठ्न थालेका मुद्दा कुरा गर्नुहोस्, यो सबै यदि पछि शशाङ्कले भने जस्तो स्थिति आयो भने त्यो काङ्ग्रेस मात्रै होइन, त्यो माओवादीले पनि गर्छ, एमाले पनि गर्छ। मेरो बुझाइ त्यो हो होइन, मेरो बुझाइ के हो, जस्तो अर्को कुनै शक्ति नेपालभित्रको शक्ति उसमा सन्तुलनमा अर्को कुनै बाहिरी शक्ति हाबी भयो, अलिकति चाहिँ वजनदार भयो र उसले पेल्यो भने यिनीहरूले गर्छन्, किन यिनको नियति के हो भन्छ भने प्रयोग हुने हो।
म
त्यसैले गर्दा शशाङ्कले उठाएको मुद्दामा प्रचण्ड जाँदैन होइन, केपी ओली जाँदैन, मलाई त्यस्तो लाग्दैन। त्यो शशाङ्कको कुरो मात्रै होइन, होइन, त्यो दिशामा सबै जान्छन्। किन सुरक्षा चाहियो नि, यिनी त बाँच्नु परेको छ, देश लुटेर बाँच्नु परेको छ, यिनको आफ्नो भन्ने चिज त केही पनि छैन। त्यस कारणले गर्दाखेरि हिजो हामीले देखेनौँ जनयुद्धकालमा यिनले के भनेर चाहिँ तपाईँको आफ्नो चाहिँ स्ट्यान्ड देखाएका थिए, 12 बुँदेपछि के भने, 63 सालपछि के भने, अनि भोलि के भन्छ, यो त हामीले सहज रूपमा अनुमान गर्न सक्छौँ।
नेपालको राजनीतिमा सिद्धान्त, विचार, आदर्श, आस्था भन्ने चिज कहीँ बाँकी रहेन, जुन बेला जे पनि हुन सक्छ।
केही पनि छैन, केही पनि छैन। एउटा खालि शशाङ्कको कुरोमा मैले चाहिँ अब भन्न सक्ने एउटा कुरा के हो भन्छ भने कतिपय व्यक्तिहरू हिजो निर्णय हुँदाखेरि बोलेनन्, अब कसैको प्रेसरमा हुँदा हुन्, गिरिजाको छायामा हुँदा हुन् शशाङ्क, त्यो बेग्लै कुरा हो। तर केही व्यक्तिहरू असन्तुष्ट छन्, पहिलेदेखि असन्तुष्ट छन्, त्यो असन्तुष्टि पनि तपाईँको बाहिर आउँछ, यताकता आउँछ। र त्यस प्रकारको असन्तुष्टि हिजो जे जे हिजोदेखि जे जे हुँदै आएको छ गिरिजाको नेतृत्वमा, त्यो भित्रको एउटा असन्तुष्ट केही न केही राख्ने मान्छे शशाङ्क पनि हुन्। र उनको बोली चाहिँ नितान्त उनको बोली मात्रै होइन, उनले बोलेर अब अथवा चाहिँ अहिलेको काङ्ग्रेसको नेतृत्व त्यो दिशातिर गएर केही नयाँपन आउँछ कि भन्ने होइन कि शशाङ्कले जे कुरा बोले त्यसको होमवर्क लामो समयदेखि भइरहेको छ, त्यो त छलफल बहस भइरहेको छ होइन, बाहिर भइरहेको छ, भित्र भइरहेको छ, जसले त्यसको विरोध गरिरहेका छन् तिनी पनि त्यो छलफलमा गइरहेका छन्, त्यो त हामी थाहा पाउँछौँ नि। त्यस कारणले गर्दाखेरि त्यो चिज जो कुरो उहाँले उठाइराख्नु भएको छ त्यो चिजलाई मैले असम्भव र अस्वाभाविक देख्दैन।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा विषय चाहिँ बताइदिनुहोस् है। ए माओवादी फेरि पनि वैद्यजीहरू र अरू पक्षसँग एकाकार हुने, एकीकृत हुने कुरा गरिरहेछन्, बृहत्तर लेफ्ट एकताको पनि कुरा आउँछ, आउने गर्छ। तपाईँ वाम राजनीतिमा लामो समय क्रियाशील रहनु पनि रहनुभयो, नेतृत्व पनि प्रदान गर्नुभयो, राम्ररी बुझेको पनि मानिस, यो सम्भावना चाहिँ इन सर्टमा बताइदिनुहोस् कतिको छ र यसको भविष्यबारे। हुन त तपाईँले भविष्य त यो विघटन यो चल्दैन भनिसक्नुभयो, तैपनि
अब वैद्यजी, म एक दुईजना व्यक्तिलाई छोडेर है, एक दुईजना व्यक्तिहरूका सोचाइ र इन्ट्रेस्टलाई छोडेर मैले सारमा के भन्छु भन्छ भने नेपालको अहिलेको राजनीतिले अर्को दिशा अथवा अर्को कोर्समा जाने चाहिँ सुनिश्चित जुन दिन हुन्छ त्यो सुनिश्चित भयो भने दुईटा माओवादी जुट्छन्, त्यो सुनिश्चित नहुँदासम्म जुट्दैनन्। मैले भन्न खोजेको के हुन्छ भने यिनी सबै जगेडा शक्ति हुन् होइन, केही व्यक्ति छोडेर। अब यिनी कुन बेला फुटाइन्छन्, कुन बेला जुटाइन्छन् होइन, हामीले जस्तो वामदेवको पनि हेऱ्यौँ, एमाले मालेको पनि हेऱ्यौँ, अब यिनी माओवादीको पनि हेऱ्यौँ, कत्रा कत्रा कुरा गरे, यिनी केमा छलफल गर्छन् होइन, यो त मैले त बुझ्न सक्दैन।
आफ्नो बुता र स्वनियन्त्रणमा छैनन् भनौँ होइन।
छैन, यिनको केही पनि छैन, यिनी किन फुटे यिनी आफै पनि बुझ्दैनन्, किन जुट्दैछन् यिनी त्यो पनि बुझ्दैनन्। त्यस कारणले यिनलाई अब जुटाउने भनेको अर्को कन्डिसनले हो। नेपालभित्रको राजनीतिक कोर्स अर्को दिशातिर गयो भने त्यहाँ प्रयोग गर्नुको निम्ति जो अब शक्ति चाहिन्छ नि जसलाई, त्यसले जुटाउने हो होइन। त्यो परिस्थिति ठ्याक्कै नआउँदासम्म यिनीहरू यस्तै विवाद हुन्छ, हुन्छ हुन्न हुन्छ हुन्न भन्ने यस्तै मान्छे खेलाइराख्ने, अनि ठ्याक्कै त्यो परिस्थिति आए पनि जुट्ने, जस्तो 12 बजीमा जो भयो नि खेल त्यति मात्रै हो, अब त्योभन्दा बढी बाहिर यसको अर्थ मैले देख्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, कार्य संयोजक जागरण अभियान, एउटा राजनीतिक विश्लेषक पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।